प्रमुखलाई थाहा छैन आफ्नो अनियमिततामा बस्ने व्यक्ति छुट्टीमा छ भनेर है, र त्यो अनियमिततामा बसेको व्यक्तिले पनि छुट्टीको निवेदन दिएको छैन।
ए बुढा दाँत भात दिउँ तेरो, ए बुढा दाँत भात दिउँ। पछि 5 बजेको टाइममा तिर कति हो मलाई थाहा भएन, त्यति बेला त्यो खम्बामा सिँढी लगाएको थियो विद्युतको गाडीले। अनि त्यसपछि म बत्ती बाल्दो बत्ती छैन। सिँचाइमा गएर लाइन हेरेँ, सिँचाइको पनि काटेकै छ। अनि दुईटै लाइन काट्नु त ठुलो यो प्रतिशोध।
हैन, प्रक्रिया त त्यही छ, पहिला बिदा छोडेर जानुपर्छ बिदामा बस्नुभन्दा पहिला।
यो
तर उहाँ चाहिँ दिनुभएको छैन, आएपछि दिन सक्नुहुन्छ कहीँ।
अहिले हामी छौँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 रामवनमा। यहाँ विद्युत प्राधिकरणले मिटरको बिल तिरेको, सिँचाइको बिल तिरेको, घरको लाइन काटेको छ। यही बारा जिल्ला हो जहाँ विद्युत प्राधिकरणको कर्मचारीलाई नगर प्रमुखले थुनेको छ, जबकि पैसा तिरेको, बकौदा तिरेको थिएन र त्यसको घरको लाइन काट्ने गएको बेला ती कर्मचारीहरूलाई थुनिएको पनि समाचार तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ।
हेलो,
र आज हामी त्यही घरमा आइपुगेका छौँ।
भन्नु।
उमेरले पनि वृद्ध हुनुहुन्छ उहाँ, त्यही बुवासँग आज कुराकानी गर्छौँ। बुवा नमस्कार,
नमस्कार।
तपाईँको घरको लाइन किन काटियो? जब तपाईँ बिजुली बिल तिरिसक्नु भएको छ अनि किन तपाईँको लाइन काटियो?
यो अहिले नयाँ खम्बा, यो नयाँ खम्बा गाडियो। नयाँ खम्बा यो गाड्दाखेरिमा यो 11,000 यो स्टेसन लाइन थियो। यहाँ हुँदाखेरिमा मैले के भनेको थिएँ भने उहाँहरूलाई ठाउँ यहाँ यहाँ गाड्नु भनेर ठाउँ दिएँ, राम्रै भयो, सही ठाउँ थियो। बाटोबाट पनि अझ हटाएर अझ भित्र मैले दिएँ। मैले के भनेको थिएँ भने उहाँहरूलाई पनि बिहिबारकै दिन त्यो लाइन त्यो खम्बा गाडिएको हो। यो 11,000 लाइनमा नछोस् है हजुर भने म आफ्नो काममा गएँ। अनि त्यति बेला त छोएको थिएन। अनि अब तपाईँको त्यसमा के भयो, अब सटाएर राख्नु भएको रहेछ उहाँहरूले। अब कौवा बस्यो, अब काहीँ यसो हावा लाग्यो होला, के लाग्यो होला। अनि भोलिपल्ट तपाईँको शुक्रबारको दिन दन आगो लाग्यो। आगो लाग्दाखेरि त्यस बेला म यहाँ पनि थिइनँ, म अलिकति पर 100 मिटर पर थिएँ। मेरो वृद्ध आमा, अब
म एक्लै थिएँ, म एक्लै थिएँ।
मेरो वृद्ध आमा 98 वर्षको वृद्ध आमालाई ओछ्यान लाएर यहाँ भुइँमा सुताइराखेका थियौँ।
म एक्लै थिएँ।
अनि अब चिच्चाएर सारा गाउँको मान्छे हल्ला गरेर यहाँ तिमीले खम्बा किन गाड्न लगाएको, किन गर्न लगाएको भनेर सारा मान्छेले मलाई टर्चर गरे। मैले भने हेर्नुहोस्, खम्बा त चाहिहाल्यो नि, अब बत्ती त चाहिहाल्यो नि, उहाँहरूको पहिलेदेखि छ, अब दिनै पर्छ, ठिकै छ, अब के गर्ने। मैले त भनेको थिएँ कि तपाईँहरूले यो जुन 11,000 भोल्टको लाइनको बिचबाट लानुभएको छ, त्यसमा तपाईँले चाहिँ त्यो के गर्नुहोस् भने त्यो लाइन नडुल्नुको लागि दुईपट्टिबाट तपाईँको केलम्पु दिएर त्यसलाई गुड्का दिएर त्यसको समाधान गर्नुहोस् है भने म गएँ। उहाँहरूले समाधान गर्नु भएन। अनि छोयो, खम्बामा आगी लाग्यो। आगी लाग्दाखेरि त्यहाँबाट म आएँ। आउँदाखेरि त्यहाँबाट विद्युतको कर्मचारीहरू आउनुभयो गाडी लिएर। अनि मैले भने कि तपाईँहरूले अध्ययन नगरिकन जारी खानुभएको छ, तपाईँहरूले कुनै पनि इन्जिनियर कुनै पनि जानेर, कति मान्छेले पढेर काम गर्छन्, कति मान्छेले काम गरेर अनुभव गर्छन्। तपाईँहरूले केही काम नगरिकन अब नाता गोताको सोच परेर तपाईँहरूले जारी खानुभएको। मैले त्यति भन्दाखेरि ए बुढा दाँत भात दिउँ तेरो, ए बुढा दाँत भात दिउँ उहाँहरूले भन्नुभयो। मैले भने के भने विद्युतको मान्छेले त्यस्तो भन्यो, दाँत भात दिउँ है बुढा, दाँत भात दिउँ भन्नुभयो।
विद्युतको मान्छेले तपाईँले त्यस्तो भन्यो।
अनि मैले तपाईँले दाँत भाँच्न सक्नुहुन्छ त, अब भाँचेका छन् कोही कोही दुई चार दाँत भाँचेका छन्, अरू एउटा दुईवटा दाँत पनि त्यही भाँचिदिनुहोस्, तपाईँको इच्छा छ भने। मैले त्यही भने, त्यो भनेर म आफ्नो काममा गएँ। उहाँहरू त्यहाँ अब कुनै ट्याम बेलुका ट्याम पारेर अब कोही मान्छे अब ट्याम पारेर कोही मान्छे सामान्य भएको बेलामा 5 बजे लगभग 5 बजे ट्याममा भन्दा पछि त्यो खम्बामा चढ्नु भएको रहेछ। मैले सोधेँ वरपर छरछिमेकीलाई, म त काममा गइहालेँ, छर सोद्धाखेरि 5 बजेभन्दा पछि 5 बजेको ट्याममा तिर कति हो मलाई थाहा भएन, त्यति बेला त्यो खम्बामा सिँढी लगाएको थियो विद्युतको गाडीले भनेर उहाँहरूले त्यही भन्नुभयो। अनि त्यसपछि म बत्ती बाल्दो बत्ती छैन। ए बत्ती त्यहाँको त होला, एक विद्युतको नि काटेको छ भने विद्युतमा गएर के अरे सिँचाइमा गएर लाइन हेरेँ, सिँचाइको पनि काटेकै छ। अनि दुईटै लाइन काट्नु त ठुलो यो प्रतिशोध, यो अपराधमा पनि मेरो हिसाबले ठुलो अपराध हो, जानी जानी गरेको अपराध। र मेरो भनाइ के छ भने उहाँहरूसँग विवाद एउटा दुईवटा मैले बोलिछु, उहाँहरूले नै बोल्नुभयो भन्दैमा अब उहाँहरूले बत्ती लाइन काटिदिनु, अब उहाँले मैलेसँग बोल्न सक्नु भएन भनेर मेरो बालबच्चै आएर काटिदिनु, मारिदिनु, राति बिराति आएर आगै लगाउनु भनेको त अपराध हो। यसलाई मैले सोध्छु अपराध हो।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हुनुहुन्छ नेपाल वन खबर र अहिले म छु बारा जिल्लाको सिमरा नेपाल विद्युत प्राधिकरणको अफिस अगाडि र यहाँ जितपुर सिमरा वार्ड नम्बर 3 को कनक बहादुर छेत्रीको घरमा लाइन काटिएको छ, जबकि उहाँले विद्युतको सबै पैसा तिर्नु भएको छ र उहाँको किसानी सिँचाइको पनि लाइन काटिएको छ। र यो समस्यालाई बुझेपछि, उहाँको पीडालाई बुझेपछि हामी यो विद्युत अफिसमा आइसकेका छौँ। यसको सम्बन्धित व्यक्तिसँग हामी कुरा गर्नेछौँ कि किन विद्युतको लाइन काटिएको छ। तर दर्शकवृन्द, आज त्यो समस्यालाई, जनताको समस्यालाई यहाँ प्राधिकरण समक्ष आउँदाखेरि यहाँ प्राधिकरणको अनियमितता अर्कै देखियो। प्रमुख अहिले बिदामा हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दाखेरि उहाँ प्रदीप शाहको नम्बर दिनुभयो अनियमितता फाँटको, र उहाँलाई फोन गर्दाखेरि उहाँ बिदामा हुनुहुन्छ। प्रमुखलाई थाहा छैन आफ्नो अनियमिततामा बस्ने व्यक्ति छुट्टीमा छ भनेर है, र त्यो अनियमिततामा बसेको व्यक्तिले पनि छुट्टीको निवेदन दिएको छैन। यहाँ प्रशासनलाई सोद्धाखेरि यसरी जवाब आउँछ। म्याम, अहिले हामी एउटा सानो समस्या लिएर आएको थियौँ है, तर यहाँ आउँदाखेरि तपाईँको अफिसको एउटा समस्या हामीले हेऱ्यौँ।
हजुर।
प्रमुख सर बिदामा हुनुहुन्छ, त्यसपछि उहाँले अर्को सरको नम्बर दिनुभयो, उहाँ पनि अफिसको टाइमभन्दा बाहिर हुनुहुन्थ्यो, फोन गर्दाखेरि उहाँ बिदामा हुनुहुन्छ भन्नुभयो। अनि उहाँमा बिदामा हुनुहुन्छ भने बिदामा तपाईँहरू के अफिसबाट बिदा हुँदाखेरि के तपाईँहरूलाई त्यस्तो बिदाको लेटर छोड्नु पर्छ कि पर्दैन? यदि पर्छ भने त्यो लेटर देखाउनुहोस्। कि तपाईँहरूको सिस्टम छ कि कोही बिदामा छ भने यस्तै बिदामा जाने अनि पछि आएर बिदा हेराइदिने, के छ प्रक्रिया त्यो बताइदिनु मलाई।
होइन, प्रक्रिया त त्यही छ, पहिला बिदा छोडेर जानुपर्छ बिदामा बस्नुभन्दा पहिला। तर उहाँ चाहिँ दिनुभएको छैन, आएपछि दिन सक्नुहुन्छ कहीँ।
दर्शकबिन, यसरी सरकारी निकायका कर्मचारीहरूले काम गरिरहेका छन् र यसरी जनताको पीडा कसरी कुन व्यक्ति कहाँ पोख्ने? प्रमुख छैन, अनियमितता फाँटमा छैन, प्रशासनले फोन गर्दाखेरि कसले गल्ती गरेको छ त्यसलाई कुराकानी गर्छन्। यसरी नेपालको विद्युत प्राधिकरणमा घटना घटिरहेको छ। अब यसलाई तपाईँ कुन नजरले हेर्नुहुन्छ हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस् ताकि यस्ता कर्मचारीहरूमाथि छिटोभन्दा छिटो कानुनी उपचार पाओस्।